Welcome back guys in my new vlog. आज पनि म फेरि पाटन नै जाँदैछु है, भ्लग बनाउँदै। एकदम राम्रो भ्यू देख्न सकिन्छ। यो चाहिँ 4K view हो क्या, मेरो मोबाइलले 4K पनि हान्छ, 4K 30 FPS। म र हितेश यसो हावा खानलाई जाँदैछौँ। शनिबार हो आज है। यसो हावा यसो बाहिर निस्केको बेला भ्लग त बनाउनु पऱ्यो नि भनेर सुरु गरेको छु।
पुगिने रहेछ।
एकदम धेरै मान्छेको भिडभाड देख्न सकिन्छ यहाँनिर है। यहाँ चाहिँ यो बन्दै गरे भएको भएर अलि खासै त्यति रमाइलो चाहिँ छैन होइन, बन्दै गरेको छ। यतातिर भत्काएर रहेछ, के गर्नु अब। त्यही पनि मान्छेको भिडभाड चाहिँ एकदमै छ होइन। एकदम चिसो हावा, आनन्द आइरहेछ।
एकदम रमाइलो।
जाने भित्र। तर जे हाम्रो देश नेपालमा जनसङ्ख्या काठमाडौँमा चाहिँ धेरै छ है। कति होला?
77 जिल्लाको यतै छन्,
77 जिल्लाको यतै छ भनेपछि अब मलाई लाग्छ कति टोटल जनसङ्ख्या कति होला काठमाडौँभित्र? 30 लाख?
त्यो बढी होला यो भ्यालीमा है।
त्यही त, यो काठमाडौँ ललितपुर गरेर। यहाँनिर चाहिँ फर्स्ट टाइम आयो भने त मान्छे गायबै हुन्छ होला है।
अलि भिडभाड हुने ठाउँ रहेछ।
मलाई सुरुमा आउँदा तर मान्छेले के भन्थ्यो भने, ए काठमाडौँमा त के अरे यता गयो भने उता हराउने, ए लास्टै ठुलो ठाउँ छ भन्थ्यो होइन। अनि मलाई त डेन्जर डर लागेको थियो सुरुमा काठमाडौँ आउँदा। अनि त्यसपछि पछि काठमाडौँ आएपछि त मलाई केही पनि लागेन कि, किन भन्दा गुगल चलाउन आउँथ्यो, गुगल म्याप्स। अनि म्याप्स हेर्दै हिँड्नलाई चाहिँ एकदमै सजिलो।
तिमी कता घुम्यो र? आजभोलि एक महिना भयो घुम्न थाले।
एक महिना अरे ल, मलाई कुन कुन चाहिँ ठाउँ थाहा छैन भन न ल।
तिमी एक महिना भयो घुम्न थाले।
तिमीलाई म काठमाडौँको जुनसुकै ठाउँमा नि पुऱ्याइदिन सक्छु है। के भन्दै थियौ तिमी? न्यु रोड जस्तै रे?
मेरो जस्तै भिड हुने रहेछ कि भिडभाड।
न्यु रोड जस्तै भिडभाड चाहिँ छ होइन, अलिअलि अब लास्टै भिडभाड छ यहाँनिर। यहाँनिर मोबाइल खोसेर भागिदियो भने पनि त्यस्तो टुवाको टुवा नै होला होइन।
मोबाइल नि त्यस्तै छ।
हामी चाहिँ अहिले यो पाटनमा मात्रै नबसिकन, पाटनमा चाहिँ बस्दै बसेनौँ, त्यहाँदेखि यता यसो भिडभाडलाई अब्जर्भ गरौँ,
यता पनि महाबौद्ध रहेछ।
त्यही भएर हामी यता लगनखेल साइडपट्टि जाँदैथ्यौँ, एकदमै भिडभाडबाट। ओ गाइस, ल यहाँनिर चाहिँ के हो यो?
त्यो अस्तिको त्यो जात्राको बेलाको हो यो।
जात्राको बेलाको यही हो होइन। अनि धेरै पछि आइयो। ओ my God, मान्छे कति धेरै हो यहाँनिर त, हराइन्छ कि क्या हो? हराइएला भाइ। हेर न कस्तो राम्रो कपडाहरू छ, किनिदेऊ न तिम्रो
मेरो
जे पाइ त्यो कुरा नगर होला होइन। आम्मामा, किन त्यो बालासाला किनिदेऊ, उता काटासाटा किनिदेऊ,
लाउने मान्छे छैन, सिम्पल सिम्पल मान्छे छ।
किनिदेऊ न, किनिदेऊ छैन, ए सिम्पल छिन्। ल यहाँनिर 75 रुपियाँको घडी रे, तिम्रो बच्चाहरूलाई किनिदेऊ यार। पछि तिम्रो बच्चा हुने बेला त 2-4 हजार पर्न सक्छ। अहिले 50,
घडीको त्यतिखेर यस्तो घडी लाउँदैन कि स्मार्ट स्मार्ट भन्छन् अहिले।
त्यही त, अहिले 75 रुपियाँ पाउँदै किनिराख क्या यार। अब कम्तीमा 4-5 वर्षपछि त बच्चा हुन्छ होला। हामी चाहिँ
आफै बच्चै छु, कहाँ बच्चाको कुरा हो।
हुन त तिमी कपाल काटेपछि त बच्चा जस्तै देखाएको छौ। यता चाहिँ हामी यो लगनखेल होइन भाइ, यो लगनखेलको मेलामा छौँ होइन।
हो,
यस्तो रमाइलो छ भिडभाडमा, अब कहिलेकाहीँ भिडभाडमा आउँदा नि रमाइलो हुन्छ होइन।
यस्तो हुने रहेछ यार, फर्स्ट टाइम आएको यस्तोमा त।
जहिले नि भिडभाडमा बस्यो भने चाहिँ तनाव लाग्छ, तर हामी त धेरै पछि पहिलोपटक नै होला यस्तो भिडभाडमा आएको घुम्नलाई भन्न त नमिल्ला, तर जे होस् रमाइलै छ।
पहिला ब्याचलर जोइन गर्नुभन्दा अघि आएको
यता यस्तो मार्केटहरू देख्न सकिन्छ होइन। के साह्रो भिडभाड हो आमामामा, यो कपडा लुछालुछ छ यार। हामी पनि कपडा किन्ने हो,
हामीलाई त्यति आवश्यक छैन आज।
कपडा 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 एकदम रमाइलो छ है गाइज। यता लगनखेलतिर
केटीहरूको भिडभाड बढी रहेछ के यता।
धेरै त सपिङ गर्ने नै केटीहरूले हो। यहाँ जुत्ता पड्काइरहेछ होइन।
के पड्काएको छैन र सब।
जुत्ता पड्काएको थियो, किन्न आउँछ भनेर सुनाएको के। मार्केटिङ स्ट्राटेजी नि खत्रै छ, स्ट्राटेजी।
यहाँनिर चाहिँ बालेन शाहले जस्तो कडा गरेको नरहेछ होइन, सायद यो यहाँ चाहिँ गरिबहरू भन्नाले अब केही बेचेर खानालाई पनि राम्रो गर्दै रहेछ।
यस्तोले नि लस हुन्छ त देशलाई, किनभने यस्तो पसलवालालाई त घाटा हुन्छ, सबै यो ठेलाहरूमा गइरहेछन्, तिनीहरूको त बिक्री नै हुन्न, तिनीहरू ट्याक्स तिर्दैनन्।
अनि यहाँनिर हो यो साना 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 व्यापारीहरूलाई चाहिँ यहाँ राम्रो रहेछ यहाँनिर बेचेर खानालाई होइन। भाइ हामी पनि केही गर्ने हो,
यता कता कता जान लाग्यो? गर्ने त हो,
जुत्ता पड्काउन आउने हो। ल जुत्ता, म जुत्ता पड्काउँछु, तिमी चाहिँ ए जुत्ता जुत्ता भनेर कराउने हो। राम्रो कुरा हो, बिजनेस हो भाइ यो।
त्यही होला, त्यही होला जस्तो छ, त्यही होला जस्तो छ।
नयाँ स्टार्टअप धेरै पनि लाग्दैन होला सायद होइन। यहाँनिर स्टल किन्नलाई चाहिँ अलिकति कम के अरे पैसा लाग्छ होला होइन। आइसक्रिम खाउँ यहाँ खाने र म त खाली छ, त्यहाँ जाऊँ न।
कता छ?
भने त्यहाँ पनि भिडै भयो। कुन चाहिँ आइसक्रिम खाने?
कता? त्यो बन्द गर पहिला।
हाँसल। यहाँ चाहिँ हितेश दाईले आइसक्रिम किन्दै हुनुहुन्छ।
यस्तोमा 40को
अलि सस्तोमा छैन,
सस्तोमा नरहेछ यता। यति मान्छे
महँगो आइसक्रिम खानु हुँदैन क्या। 40 रुपियाँले एक दिनको कलेज भाडा हुन्छ। आइसक्रिम बन्दैछ होइन। ल आइसक्रिम आयो, आयो भाइ, आइसक्रिम आयो। कस्तो छ टेस्ट गर न।
एकछिन रुको, पैसा राख समाउँछ अझ नखर्चाल।
तिम्रो त पग्लिसक्यो त यार। छिटो लाउ, पग्ल्यो, लाउ छिटो समात।
कहाँबाट बस्न जाने? कहाँबाट बस्न जाने?
बस्न जाने हिँड। अब मलाई पब्लिकमा खाने लाज लाग्छ क्या अलिकति होइन। गाइस हामी चाहिँ यो रथको साइडमा उभिरहेको छौँ। यो चाहिँ स्न्याप बनाइरहेको छ। स्न्याप चाहिँ खतरै बनाउँछ यो स्न्याप भनेपछि मलाई स्न्याप अहिलेसम्म चलाउनै मन लाग्दैन, यो चलाएको चलाइ गर्छ जता नि। के भन्नु
म भ्लग गर्दैन नि त, तिमी गर्छौ त्यो
ए तिमीले मलाई कति भ्लग बना भने जस्तै हो कि मैले कति स्न्याप बनाएको भन्नु पर्ने तिमीलाई।
होइन?
हामी चाहिँ यहाँनिर आएर बसेका छौँ है। के छ भाइ, कता टोला के भयो के भयो?
अलिअलि तनाव छ, गाह्रो छ, गाह्रो छ नि त जिन्दगी।
गाह्रो नमान न, चिल आउट। तिमी चिल हुन आएको मान्छे अनि गाह्रो छ भनेर हुन्छ।
चिल हुने काग हुने सब भएको छ यतै।
अनि तिम्रो काग कता छ त? केटो लजायो। अब धेरै नसोधौँ। अब कोइली कता छ भन्दाखेरि
फेरि टाउकोमा यस्तो
कोइली कता छ भन्दाखेरि। गाइज हामी यहाँनिर बस्यौँ होला आधा घन्टा 45 मिनट है। अब चाहिँ यसो उठेर फोटोसोटो खिचौँ कि भनेर लागेका छौँ। टुकी बालेश्वरी आयो मेरो जीवनमा तिमी।
यस्तो गीतहरू नगाऊ यार।
मलाई यो गीत आउँदैन कसम। यो गीत राम्रो छ खास होइन, तर मलाई यो गीत आउँदैन।
यो माया जालका कुराहरू यस्ता गीतहरू गर्नुहुन्न क्या हामी जस्तो मान्छेहरूले।
यो मायाजालको कुरा नगर मसँग भाइ होइन, मायाजालको कुरा गर्ने भए जाऊ।
जिन्दगीले माया गरिरहेछ अहिले।
हामी भनेको गन्तव्य नभएको बटुवा यात्री, गन्तव्य नभएको यात्री जता पनि हिँड्छ जता पनि जान्छ भनेर त के भन्नु होइन।
यात्री हामी त्यति सिरियस छैनौँ क्या आजभोलि। अब सिरियस हुने दिन आउँदैछन् अलि अलि।
के तिमी बिरामी हुन्छ र सिरियस हुने?
बिरामी त जहिले हो बेलुका बेलुका।
किन टाउको दुख्छ, दिल दुख्छ, के दुख्छ? ल बाई बाई पाटन यो पालिलाई अहिलेलाई।
हामी हिँडेको
हामी अब घरतिर हिँडेको बिस्तारै घर।
अब त म पाटन चाहिँ ब्याचलर जोइन गर्नुभन्दा पहिला आएको, त्यसपछि अब सकिनै आँटे त छैन, एक वर्षभन्दा बढी छ।
अहिले
हेर कति पछि आएँ म यहाँ।
ठिक छ, आइरहनुपर्छ, हाम्रो ठाउँ साउँ घुम्नुपर्छ है। ल गाइज हामी चाहिँ यहाँ बालकुमारी टेम्पल आइपुग्यौँ है।
एमबिए नगरी
हिँड्दै हल्का हल्का थकाइ लागेको छ। अब यहाँ गएर एकछिन जाऊँ न।
जाने हो,
मन्दिरमा छिरेपछि ढोक गर्नु पर्दैन।
गर्नु त पर्छ।
ल ढोक गर, ल यता नि ढोक गर। यसले चाहिँ जे होस् दाइलाई ढोक चाहिँ गर्छ, यसले दाइलाई मान्छ होइन। हामी चाहिँ चिया खान बसेका छौँ। चिया खान के फोटो खिचिरहेको। गाइज म चाहिँ रुममा आइसकेँ। सो रुममा आएर चाहिँ मैले यहाँनिर आएर बाहिरबाट मैले यो आरु बखडा कि खै के भन्छ यसलाई, आल्चा कि के भन्छ होइन, यो किनेर ल्याएको छु। अनि गाजर किनेको छु, अनि यता टमाटर पनि किनेको छु तरकारी पकाउनलाई।
सो यो चाहिँ टेस्ट गरिहाल्न मन लाग्यो क्या, आज देखाएको थिएँ अनि किनिदिइहालौँ न भनेर। यसो धोइदिउँ पाक्या पाक्या चाहिँ, अनि यस्तरी धोएर यो टेस्ट गरिदिउँ। How it test, गुलियो हुन्छ होला जस्तो लाग्यो। अन्त पहिला पनि खाएको थिएँ, लागेको छैन, गुलियो नै हुन्छ है। नाइस टेस्ट, ठिक छ। यसको त्यो भित्रको गेडो पनि चपाउँदाखेरि रमाइलो हुन्छ। अन्तिमसम्म भ्लग हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। 250 सब्सक्राइबर पुग्न लागेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होइन। र अर्कोचोटि भेटौँला अर्को भ्लगमा। Bye bye.